नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ हल्का बिरामी भइरहेको छु, यो गालाले गर्दाखेरि एकदमै गाह्रो भइरहेको छ। अनि म चाहिँ के सोचिरहेको छु भने बर्दघाट जाँदाखेरि चितवनमै गएर डेन्टलमा राम्ररी चेक गराएर त्यहीँ गएर उपचार गरेर आउने सोचमा छु म चाहिँ। अनि त्यसपछि हजुरहरूलाई मेरो फोन कस्तो लाग्यो भनिदिनु होला। टक्क एकचोटि देखाइदिइहालौँ होइन, फेरि यस्तो अब देखाएको चाहिँ नभन्नु होला। यो चाहिँ त्यो झुम्का भइहाल्यो होइन, फेरि देखाएको यसले भन्नुहुन्छ कि कतिजनाले चाहिँ यस्तो देखाएकै चाहिँ होइन। अनि त्यसपछि यो फोनको चाहिँ त्यो जुन चाहिँ लगेज थियो नि, त्यो चाहिँ मैले त्यहाँ हालेर राखिदिएँ। अनि मलाई चाहिँ कस्तो बोल्न नि गाह्रो भएको छ, सायद सुन्ने पनि देखिरहेको छ होला गाला पनि है। अनि उहाँ चाहिँ कता जानुभएको चाहिँ आउँदै आउनु भएन। अनि मैले चाहिँ उहाँ के के लिएर जान्छु सामान हजुरहरूलाई चाहिँ उहाँ पालै शान्ति देखाउँछु, लगेजहरू प्याकिङ गरेको के के लैजान्छु भनेर। सुरुमा त हट प्याक लैजान्छु, किनकि यो चाहिँ जहाँ हिँड्दा पनि मैले कहिल्यै छुटाउँदिनँ। अनि यसको चार्जर हेर्नु कति लभली छ क्या यो के, रुक्नै म देखाइदिन्छु हजुरहरूलाई। चार्जर यो के लभ छ क्या, हेर्नु नि यस्तो छ। अनि मैले हट प्याक चाहिँ म जहाँ जाँदा पनि मैले कहिले पनि छुटाउँदिनँ। आउनु न देखाइदिनु मैले के के सामानहरू प्याकिङ गरेको छु। त झोला पनि थिएन। अनि उहाँ पनि बल्ल आउनुभयो। अनि मैले चाहिँ उहाँलाई चाहिँ देखाइदिनु न भनेको छु कि लुगा लाउनु भएन है, म लगाएर आउँछु है।
हुन्छ, म लगाइदिन्छु।
लगाउनुहुन्छ भयो। हजुरहरूलाई चाहिँ मैले के के प्याकिङ गरेँ होला, के के लैजाँदो रहेछ म लङ टुर जाँदाखेरि भनेर देखाउँछु भनेर। सुरुमा चाहिँ हट प्याक मुत्तै मुस्किन्छ नि त हट प्याक। यो हट प्याक चाहिँ म जहाँ जाँदा लिएर जान्छु, किन भन्नु होला, ढाडहरू दुखेको, टाउको दुख्दाखेरि, ज्यानहरू दुख्दाखेरि चाहिँ यो एकदमै एकदमै पर्फेक्ट छ कि यो चाहिँ, किनकि हट हट हुन्छ नि त, अनि त्यही भएर। अनि साथसाथै गर्ल्स प्रब्लम हुँदा चाहिँ झन् एकदमै सजिलो हुन्छ। सायद कसैले त सो गर्नुहुन्न भन्नुहुन्छ होला, बट मैले चाहिँ सो गरेँ, त्यही भएर। अनि अब मेरो यहाँ लगेजमा प्याक ओ ब्रान्डेड। अनि यसमा चाहिँ मैले के के हाल्छु भन्दा, अहिले चाहिँ मैले हालचालैलाई त के हालेको भने यसमा देखाइदिउँ।
हुन्छ।
अब खोलिन्न भन्छ नि त मसँग त, रोक्नै त। यहाँ चाहिँ मैले हालेको छु मेरो क्युट क्युट सानो पर्स। कस्तो क्युट छ यो पर्स। अनि यसमा चाहिँ पैसा पनि छैन, छ तर बोनी चाहिँ मैले जहिले पनि गरिराखेको हुन्छु क्या। 120 रुपिस छ यहाँ चाहिँ यसमा। अनि मैले के के लैजान्छु भने यहाँ राखेको छु क्या चाहिँ स्पेसल। अनि यसको चाहिँ मैले यो बनाउँदै थिएँ, ए हालिसकेको छु, यसरी बोकेर जान्छु भने म टक्क लागेर यो चाहिँ। अनि प्याक यो चाहिँ अब यसमा के के हाल्यो भनेर कतिजनालाई कन्फ्युजन होला। ओपनिङ पनि भयो। सुरुमा सिलामको तेल, यो चाहिँ मैले यही ब्यागमा हाल्छु सायद त्यो तेल है। यो चाहिँ मेरो कपालको लागि राख्नै पर्यो। अनि त्यसपछि गएर भाउजूले मैले एउटै किनेको ड्रेसअप, एउटा यो सेटमा। अनि यो तपाईँलाई मन परेको थियो है यो एकदमै, यो सेटमा।
राम्रो छ।
अनि हाम्रो सरको फर्मल प्यान्ट, यो चाहिँ ब्ल्याकमा। यो चाहिँ मेरो एकदमै के एकदम कम्फर्टेबल हुन्छ नि त यो, अनि त्यही भएर यो चाहिँ मैले जहाँ जाँदा पनि हिँडालेको हुन्छु। साथसाथै यो टप्स चाहिँ मैले छुटाउँदै छुटाउँदिनँ कहिल्यै पनि के, सायद तपाईँले भिडियोमा पनि देख्नु भएको छ होला। अनि त्यसपछि गएर यो टप्स, यो पनि छुटाउँदिनँ मैले। अनि अर्को चाहिँ सन क्रिम, बर्दघाटमा चाहिँ एकदमै गर्मी छ है। म क्रिम युज नगर्ने मान्छेले पनि यो जतिको त्यति थियो, तर पहिलोचोटि चाहिँ युज गर्न लिएर गएको छु। हेरौँ अब युज गर्छु कि गर्दिनँ यो चाहिँ। अनि यो चाहिँ म एलेक्स मेरो भाइ छ नि त, ऊ जन्मिँदाखेरि किनेको कुर्ता, अहिलेसम्म केही भएको छैन कि यो ब्ल्याक कुर्ता कति भिडियोमा पनि देख्नुभयो होला हजुरहरूले। अनि यो चाहिँ मेरो हस्बेन्ड ज्यूको गिफ्ट कुर्ता है, तपाईँलाई मनपर्छ यो कुर्ता, एकदमै फेभरेट उहाँको चाहिँ। अनि त्यसपछि सबै ब्रान्डेडै हो भने यो चाहिँ यो कुर्ता। अनि यिनीहरू चाहिँ मैले किन हालेको भन्दा फिटिङ चाहिँ मैले कुनै पनि गरेको छैन, यो कुर्ताहरू चाहिँ फिटिङ चाहिँ गरेको छैन। बट यो चाहिँ मैले वहाँ गएपछि के सजिलो हुन्छ नि, पैसा बचत के। वहाँ गएपछि चाहिँ मैले यो फ्रीमा फिटिङ हान्न पाउँछु, अनि यहाँ त पैसा दिनुपर्छ 200 रुपिस, त्यही भएर। अनि यो पनि मैले वहीँ लगेर फिटिङ हान्ने भनेर हिँडालेको कुर्ता, यो चाहिँ मलाई इन्डियाबाट साथीले पठाइदिनु भएको थियो। अनि यो चाहिँ उहाँ गर्मीमा मस्त लगाउनुलाई सुरुवाल। अर्को के हालेको छु ए, अनि यो चाहिँ कुर्ता ब्ल्याक कलरको मेरो फेभरेट कलर यो चाहिँ। अनि मलाई फुपू दिदीले काठमाडौँबाट दिनुभएको कुर्ता, यो पनि वहीँ गएर सिलाउने भनेर हालेरै छोडेँ मैले यो। म कस्तो बदमास छु क्या, जता पनि अब हाल्नै पुग्छु क्या यस्तो कपडाहरू चाहिँ। तर मैले अरू के के हालेको छु भन्दा टी सर्ट, सर्ट, एकदमै गर्मीमा एकदमै गर्मी हुन्छ नि त उतातिर त। अनि यो फर्मल प्यान्ट, व्हाइट कलरको फर्मल प्यान्ट। आमा, मेरो लगेजमा त कति धेरै सामान रहेछ त नि, यति धेरै लैजान्छु मैले सानो। अनि यो त मैले छुटाउनै भएन त, स्पेसल स्पेसल मेरो इयरको। यो चाहिँ मैले तेल कहिले पनि छुटाउँदिनँ, यो चाहिँ मैले लिएर गएकै हुन्छु। हस्बेन्डलाई पनि कहिले छुटाउनु थियो, तर यसपालि छुटाउँछु, गेट लस्ट भन्दैछु हस्बेन्डलाई पनि।
हो?
यो अनि यो प्रोडक्ट अब यो खस्यो भने, अनि यो तिनवटा मेरो स्पेसल्ली। अनि एउटा चिज लाइफभरि मैले नछुटाउने देखाउँछु ल, फोकस क्यामेरा। त मैले छुटाउँदिनँ कहिले पनि लाइफमा।
के हो?
सिन्दुर।
अनि अहिले किन नलगाएको त?
आज त नुहाएको थिएँ नि त बिहान।
ए।
यति हो मैले अब नछुटाउने भनेको यहाँ मध्येमा। यो चाहिँ नुहाउनुभन्दा अगाडि लाउने तेल योसँग, अनि यो लिप बाम, अनि यो चाहिँ सिन्दुर। यो छुटायो भने चाहिँ मलाई पतिदेवले फोन गरेर हेलो तिमी किन सिन्दुर नलाएको भन्नुहुन्छ, भन्नुहुन्न है, तपाईँ त गुड हुनुहुन्छ है अन्त नि। तर मङ्गलसूत्र चाहिँ मैले कहिल्यै छुटाउँदिनँ है म, तर म भोलि चाहिँ अर्को लाएर जान्छु। देखाउने त, देखाउने नदेखाउने होइन?
देखाउने नि देखाउ।
देखाऊँ, तर दराजमा नदेखाउनु ल, भद्रगोल भइछ।
ल।
झन् छिटो देखाउनुहुन्छ नि त, यहाँ खोल्नै मिल्ने ठाउँ छैन, किन भन्नु न। ए मेरो अनि बिहान त अनि हिजो हामी उता गएको थियौँ नि, त्यति बेलाको हो कि यस्तो भएको चाहिँ खासमा चुराहरू त लैजानु है सानो।
हेर त कपडाहरू।
यही छ मेरो सबै।
कतिको एक्साइटमेन्ट छ त अनि भोलि जाँदैछौ?
एकदमै। किन भन्नु न, फर्स्ट टाइम जाँदैछु नि त।
हो? किन?
यो चाहिँ औँठी हो चाँदीको। यहाँ छ, मैले अहिले लगाऊँ है फुकालेर, भोलि मैले बिर्सिन सक्छु।
हुन्छ।
बरु घर बस्दा त यो हुन्छ। यो चाहिँ यस्तो राम्रो लाग्छ नि मलाई, होइन सानो चुटुक्क परेको। यो चाहिँ मैले अब भोलि लाउनको लागि बिर्सिन सक्छु भनेर अहिले नै लगाइदिनु लाग्यो क्या। यस्तो कुरा म सिन्दुर चाहिँ लाउनु है भोलि। मनमा त किन लाउनु भने केले भन्नुभयो होला मलाई। अनि त्यसपछि झुम्का लैजान्न, म सिम्पलै भएर जान्छु, म नक्कली भएर जान्न। अनि यो चाहिँ मैले लैजान बिर्सिनु हुँदैन, किनकि अब यो र योमा एउटा त लगाउनु पर्छ गाउँघरमा त है, चोरी लाग्छ अरे क्या। अनि त्यही भएर सानो भयो भने माया लाग्छ क्या आफ्नो सामानको फेरि। अनि यो चाहिँ लैजान्छु, यसमै हालेर लैजान्छु फेरि। मेरो पर्सनल क्युट ब्याग हो कि। यी हेर्नु कहाँ ठाउँ फेरि यहाँ यस्तो गर्ने अनि टक्क लगाएर राख्ने। अब यसमा पैसा थपिदिनु।
हुन्छ, थपिदिउँ?
अँ दिनु ल पैसा।
कि भोलि दिनु? जाने बेला दिन्छु नि, जाने बेला दिन्छु नि त, जाने बेला दिन्छु कि।
अहिले चाहियो। होइन अहिले नै यहाँ लक्ष्मीलाई यहाँ राख्नुपर्छ।
अन्त नि के राति दिनुहुन्न अरे क्या, म तिमीलाई भोलि दिन्छु कि जाने बेला।
कसम
जाने बेला दिनु राम्रो हो अरे क्या। ल भोलिको भ्लगमा हेर न, कसम दिन्छु।
हो। ल भनेपछि उहाँले चाहिँ मलाई जाने दिनमा दिनुहुन्छ अरे, त्यो चाहिँ ठिकै छ। अनि यो चाहिँ कहाँ हिँडारे भन्नु होला। अनि मैले खानालाई लिएर आएको यहाँ तिर्खा कहाँ तल लैजाने है, साँच्ची त तल लैजाने, म 15 दिन त हराउँछु फेरि मेरा खाने के खान्छन्, त्यही भएर यो चाहिँ तल लैजानुको लागि मै पनि हिँडाइसकेको छौँ।
तल लाने।
अनि तपाईँलाई कतिको खुसी हुनुभएछ त नि बुढी नहुँदा?
म त खुसी छु, अब आफ्नो मर्जीले हिँड्न पाइयो।
ए यस्तो खुसी त मैले कहिले देखेको थिइनँ। आफ्नो मर्जीले हिँड्न पाइयो भने खुसी भए हजुर। लाउने नै यिनीहरू राखिदिनु सानो।
ठिक छ, मेरो बुढीको खुसी नै मेरो खुसी हो।
अनि यो पनि
तिम्रो खुसीको लागि नै हो मैले तिमीलाई पठाउनु खोजेको।
प्लेनमा चढाएर भन्नु न।
प्लेनको टिकट काटिसकेँ है।
अँ
कसैले गरिदिन्छ त्यस्तो? बरु गाडीमा चढेर जा भनिदिने हो।
गरिदिन्छ,
प्लेनमा प्लेनमा नचढाउने।
तर प्लेनमा नचढाउने होइन। वाह, यस्तो के भन्छ अरे सुझाव दिने चाहिँ मेरै हस्बेन्ड हो है फेरि, अरू कुरामा नदिए पनि यस्ता उस्ती कुरामा चाहिँ
यो के हो त नि यस्तो यो
कपडा अड्क्यो होला त्यही भएर। ल यो यहाँ राख्नु।
लाउनु पर्ने हुन्छ नि।
अनि मैले लैजाने सामानहरू त हजुरहरूलाई देखाइहालेँ। आमामामा, यत्रो यो सबै लैजान्छु है, त्यही पनि नपुगेर होला यो सबै लगेर पनि। यो ओइल, यो दुइटा ओइल चाहिँ मैले सधैँ युज गर्छु कि नुहाउँदाखेरि, तर अहिले चाहिँ एक दुई दिन भयो युजै गरेको छैन, आज नि गरिनँ। अनि यो चाहिँ नुहाइ भएपछिको सिरम, स्याम्पूहरू चाहिँ वहीँ हुन्छ सानो। यो त मैले युज पनि गरेको छैन क्या, अब वहाँ गएपछि युज गर्छु कि भन्ने कुरा। हेर्नु यहीँसम्म कि यहाँ टटेपटेबाट देखिरहेको छ। यो चाहिँ लिप बाम। अनि यो मेरो क्युट्स वालेट है, वालेट क्युट क्युट वालेट। अनि यो चाहिँ झन् स्पेसल सिन्दुर। बल्ल म चाहिँ माइतमा आएँ। अनि दादालाई मुही पनि दिएँ। अनि हाम्रो घरमा चाहिँ के के पाक्दो रहेछ भनेर हेरेको त कसले हो यो के तरकारी पकाएको रहेछ थाहा छैन। हजुर
दाइको रसिद कता राख्यो तिमीले?
खोइ। अनि यो आरुहरू चाहिँ म बोकेरै जान्छु, सबै बोकेर जान्छु क्या।
कस्तो कोही हो र? दाइले दिन्छु भन्छ कि?
सुन्नु न, यो आरु के म सबै बोकेर जान्छु ल।
साँच्ची कहाँ यही हो दाइको?
खोइ हेर्नु न, हेर्नु न। अनि त्यसपछि यहाँ चाहिँ के के पकाउनु भएको छ, यहाँ चाहिँ आलु र उसहरू।
सिरियस कुरा गरेर छु न, खोइ भनेर। लक्ष्मी तिमीले हाल्दै
चाहिँ खाना खाने बेला भयो। मम्मी खाना पस्किनु भयो? मम्मीले चाहिँ खाना पस्किदिँदै हुनुहुँदो रहेछ। ओइ ओइ झन्डै लोडिन। भोलि त छोरी बुहारी जाने, मम्मी घर एक्लै। अहिले मम्मीले फेरि मेरो माया लाउनु भयो त किन जान्थिस् र भन्नुहुन्छ, सिधै डाइलग त है मम्मी। म चाहिँ फर्स्ट टाइम जाँदैछु है मम्मी। म त भाउजूले बिहे गरेको 2 इयर्स भइसक्यो, म चाहिँ फर्स्ट टाइम जाँदैछु भाउजूको माइत। मेरो पनि ससुराली। म त ज्वाइँ पर्छ है उता त, भन्छ मेरो पनि ससुराली। उहु कति मजा। अनि त्यसपछि अनि एलेक्स चिप्स भाउजू, भाउजूको माइत मेरो ससुराली होइन। अनि एलेक्सले मलाई ल पत्याउनु लास हुनुहुँदैछ क्या। एलेक्सले चाहिँ मलाई चिप्स दिएको क्या। मम्मी हो कि भन्नु नि त? हो म ज्वाइँ हो कि तपाईँको मम्मीको बाबाको ब्रान्डेड हो म।
कसरी मम्मी?
म त केटा पनि भनिदिन्छु, केटी पनि भनिदिन्छु। घाउ भन्छ सानो सुन्नु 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 एकचोटि, तपाईँ मेरो माइतमा ज्वाइँ पर्नुहुन्छ होइन, म भाउजूको माइतमा ज्वाइँ पर्छु।
भाउजू, भाउजूले बोलाउनु, भाउजूले बोलाउनु, भाउजूले बोलाउनु। ज्वाइनी पर्छ, ज्वाइनी।
ज्वाइँ हो बल्ल बल्ल।
भाउजू
अनि अब चाहिँ हामी खाना खान्छौँ, अनि खाना खाएर भाँडाहरू माझ्छौँ अनि रुममा जान्छौँ।
नाला रोपेर राख्नु।
गएर त सामान मिलाउन छ।
अन्त नि भाउजूले बोलाएको के भयो?
अनि भोलि अब के के गर्छौँ।
भाउजूले पनि आएन कि
अब चाहिँ हामी तिनजना खाना खान लाग्छौँ। मम्मी हजुर खाना नखाने? खाना खानु है झन् सन्चो हुँदैन।
भोलिदेखि भन्न पाउँदिनँ भन न।
भोलिदेखि म यसै थर्काएर भन्न पाउँदिनँ, तिमीले पनि मलाई थर्काउनु पाउँदिनौ, त्यही भएर आऊ खाना खाऊ। अनि हाम्रो चाहिँ यहाँ तरकारीमा यही भइहाल्यो, खाँदै हुनुहुन्छ उहाँले, भाउजू पनि खाँदै हुन्छ। भाउजू फेरि बच्चा जस्तै छान्ने हो कि टमाटर समाटर चानेर छाकेर चानेर छानेर राख्नुहुन्छ।
बच्चा त बच्चा त होइन,
के मम्मी खाना त ल्याएन नि।
किन पुगेन भनेर के भन्छ, पुग्छ भन्नुहुन्छ फेरि।
भाउजूलाई तरकारी धेरै हुन्छ अरे है।
अँ भाउजू मलाई हालिदिनु धेरै हुन्छ।
यहाँ छ त मेरो थाहा।
खान्छन् भाउजूलाई चाहिँ एकदमै मनपर्छ च्याउको तरकारी चाहिँ, खानुहुन्छ त्यही भएर। अनि यहाँ मोही छ, दाइहरूले त मोही नै खानु भन क्या है,
दाइहरूको अर्कै छ अरे कि।
ब्रान्डेड होइन, ब्रान्डेड कोक स्प्राइट छ कि उनीहरूलाई चाहिँ।
कोक भन्दा नि हार्छ।
अनि त्यही भएर अनि अब खाना खाएर आउँछु। अनि आज चाहिँ म एक्लै एक्लै भाँडा माझ्नतिर लागिसकेँ। अनि तपाईँहरूले भन्नु होला फेरि किन एक्लै एक्लै माझेको भनेर। मम्मी पनि बिरामी हुनुहुन्छ, अनि भाउजू चाहिँ एलेक्सलाई होमवर्क गराउँदै हुनुहुन्छ, अनि म चाहिँ भाँडा माझ्दैछु है मम्मी। मेरो क्यामेराम्यान चाहिँ रजनी हुनुहुन्छ, रजनी। अब रजनीसँग मेरो भेट 15 दिन भन्दा पनि हुँदैन।
15 दिनसम्म कहाँ जाने हो र नि?
बर्दाघाट जाऊँ कि भनेर 15 दिन बसेर आऊँ कि भनेर हुन्छ।
ज्वाइँ मान्छे 15 दिन बस्दा त लखट्ला नि।
म ज्वाइँ होइन कि, म छोरी हो। मान्छे कस्तो नगाउने मोड हो यो त, के
ज्वाइँ हो के त, सोध्न पर्यो घरको मम्मीलाई गएर।
कस्तो नराम्रो सुनिँदो रहेछ ज्वाइँ भन्दाखेरि त।
ज्वाइँ हो नि त तँलाई।
त्यसो भए ज्वाइँ पनि यहाँ बस्नुहुन्छ, अब म नभइदिन्छ उहाँलाई पनि सुहाउँदैन होला है।
होइन, ज्वाइँ त किनकि पहिल्यैदेखिबाट यहीँ बसिराख्नु भयो नि त, त्यही भएर ज्वाइँलाई त त्यस्तो केही नै भएन। तर चाहिँ कहिले कहिले अब टाढा आएको अनि फेरि कहिले काहीँ जाँदाखेरि।
म पहिलोचोटि हेर्नु पनि जाने, अनि म चाहिँ फर्स्ट टाइम जाँदैछु त्यहाँ चाहिँ। अब कस्तो हुन्छ हेरौँ, कस्तो छ वातावरणहरू, मैले केही पनि थाहा छैन नि त। अनि मम्मी पनि जानु भएन है अहिलेसम्म, मम्मीहरूमा चाहिँ अहिलेसम्म गएको छैनन्, सायद मम्मी पनि अब जानुहुन्छ होला दाइहरूसँग चाहिँ धान रोप्नको लागि। अनि म चाहिँ अहिले नै जान्छु। अनि रुममा जान लागेको, अनि मम्मीलाई पनि बाई भन्नु पऱ्यो। ल मम्मी बाई, टेक केयर, भोलि आउँछु म है।
ल ल, भोलि चाँडै उठेर आयो।
के लाउनु तपाईँले?
ल ल, दुधो मलाई राख्नु पऱ्यो।
ल गयौँ, ल बाई सन्तोष बाई। अनि अब चाहिँ हामी रुमतिर जान लागेको। अनि अङ्कल चाहिँ कस्तो सुत्नु भएको छ क्या फोनमा चाहिँ। सुताइ चाहिँ फेरि अब मरत्तै हो क्या हाम्रो अङ्कलको सुताइ चाहिँ हो क्या, अरू त नै त्यस्तै हो, सुताइ चाहिँ छ ल हिँड्नु जुम जुम अँ भनेर बाई बाई बाई, भोलि आउँछु म, तिमीले नआऊ भने पनि आउँछु।
लक्ष्मी त मम्मीलाई गयौँ भन। ल मम्मी गयौँ है। ल हुन्छ मम्मी। ल भाउजू बस्नु है, गएँ है।
मम्मी गए। आम्मामा यहाँ फेरि दाजुबहिनीको माया, ओहो भाइ भाइ खानु मन क्या हुनु नि। यता सुतेको नाटक पारे हो कि रियल हो थाहा छैन मलाई चाहिँ। जुनि हो जुनि हो मम्मी गए। अनि अब चाहिँ रुमतिर नै जान्छु। कति अँध्यारो हो कि के हो के हो, मिसै पाउँदिनँ मैले यो घरमा। गेट पनि लगाइदिनु त पऱ्यो फेरि, गाह्रो छ हिँड्न राति भएपछि। कति बज्यो अहिले? कति बज्यो होला?
11 बज्न लाग्यो। 1 बज्न लागिसक्यो।
1 बज्न लागिसक्यो।
कसम?
कसम।
पखाइ मेरो घडी बिग्रेको हो। अब हो त रहेछ।
12:30 भइसक्यो। आज चाहिँ हामी यतै यतै भुल्यौँ नि त, त्यही भएर अनि राति राति भए पनि अब घर त जानै पर्यो भनेर अनि फेरि दुईजना हिँड्यौँ यहीँतिर। मायाको धरेर। हजुर, हिजो चाहिँ मैले भ्लगै गर्न भ्याइनँ कि इन्डिङ गर्न भ्याइनँ कि के भ्याइनँ भ्याइनँ। अनि त्यसपछि बेलुका चाहिँ उतै गएको थियौँ। अनि बिहान एकछिन चाहिँ आएको थिएँ झ्याउ लगाएर म यहाँ। अनि देख्न सक्नुहुन्छ यहाँ के हो, के भन्छ त्यसलाई, त्यो चाहिँ मलाई पनि थाहा छैन। अनि बिहान बिहानको मौसम त फेरि अब टलक्क टलक्क घाम टल्किन्छ क्या जहिले पनि। अनि रिस उठेर आउँछ आमामामा, यस्तो घाममा फेरि म हेर्न पनि सक्दिनँ, के गर्ने होला। टाउको त्यस्तै दुखेछ, यो घामले त्यस्तै गाह्रो बनाइरहेको छ, कति बेला के हुने थाहा छैन। अनि उहाँ चाहिँ नानीलाई लिएर डुलिरहनु भएको छ, यता र यता यता र यता गइरहनु भएको छ है। सानो छोरीलाई खान्छु, सानो मान्छे सुतेर उठेर काम छैन, पिट्नु पर्ने गर्छ कि फेरि गरे हो गर्छ नि। हाम्रो माया लाग्छ नि हामीले नि त्यहाँ तरकारी उम्रेर। ओहो नि त कस्तो मजाले उम्रेको तरकारीहरू हेरौँ। साग, यसलाई के भन्छ अरे, फर्सी मुन्टाहरू सबै सबै के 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 उम्रेको छ क्या। उम्रेर पनि फेरि ओहो उम्रेछ। अब चाहिँ अनि चिया मम्मीलाई दुध ल्याउनु भन्छु, अनि चियाहरू बनाउँछु। अनि त्यसपछि हेरौँ के के गर्छु मैले आज चाहिँ भनेर मलाई पनि थाहा छैन, अहिलेसम्म त फिक्स पनि थाहा छैन। अब एकछिनपछि हेरौँ के गर्छु। आमा हो, यो घाउ बल्झेको घाम त्यस्तै टक्क घर त्यस्तै बल्झेछ। मलाई यस्तो गाह्रो कसैलाई पनि छैन जस्तो लाग्छ यो संसारमा। के गर्नु, गाह्रो भए पनि गर्नै पऱ्यो। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। साथसाथै हाम्रो इन्स्टाग्राम आइडीलाई पनि फलो गरिदिनु होला। Thanks for watching our video. Jay Nepal, love you all.